दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ त्यसबारेमा जानकारी गराउनुहोला। गृहमन्त्री रमेश लेखकलाई शिशिर खनालको प्रश्न, कुन नैतिकताले कुर्सीमा बसिराख्नु भएको छ? अन्तत भूमि सम्बन्धी अध्यादेशलाई समर्थन नगर्ने जसपा नेपालको निर्णयले सत्ता गठबन्धनमा खैला बैला, अन्तत सरकारले ल्याएको अध्यादेश निष्क्रिय बन्ने भएको देखिएको छ। भौतिक मन्त्रीलाई गोकुल बास्कोटाको चेतावनी, कानमा बतास पसोस् नभए ढुङ्गा खाने बानी बनाउनुहोस्। बाबुराम भट्टराई विरुद्ध उम्मेद्वार दिने नेत्र प्रसाद भन्छन्, उहाँलाई सर्वोच्च नेता बनाउँछु, के जित्लान् त? यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। सरकारले संसदलाई अपहेलना गरेको माओवादी केन्द्रको आरोप, माधव कुमार नेपाल र नेत्र विक्रम चन्द विप्लवसँग पार्टी एकताको छलफल भइरहेको प्रचण्डको दावी छ। यसबारेमा पनि विशेष जानकारी। मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक नगर्ने सरकारले भ्रष्टाचारको पाइल खोल्छ भन्नु हामी जनताको आशा मात्रै, यसबारेमा पनि जानकारी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह राजनीतिमा सक्रिय हुने चर्चा, के होला त पार्टी घोषणा, यसबारेमा पनि विशेष जानकारी। र अन्य रवि लामिछाने प्रकरणबारे पनि निकै ठुलो खबर आएको छ, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दुई तिहाईको अहंकारलाई राष्ट्रिय सभाले धक्का दिएको बताएका छन्। सुर्खेतको वीरेन्द्रनगरमा मंगलबार आयोजित पत्रकार भेटघाटमा प्रचण्डले सरकारले सदनलाई अवमूल्यन गरेर ल्याएको अध्यादेश गलत रहेको बताए। अहिलेसम्मको अवस्था हेर्दा सरकारले ल्याएको अध्यादेश राष्ट्रिय सभामा पारित हुने देखिएको छैन। उनले भने सरकारमा रहेकाहरूमा दुई तिहाईको अहंकार थियो, राष्ट्रिय सभामा त्यसको राम्रो जवाब राष्ट्रिय सभाले त्यसको राम्रो जवाब दिएको छ। सदनलाई अवमूल्यन गर्ने र अध्यादेशबाट शासन चलाउने गलत बाटो सरकारले रोजेको भन्दै प्रचण्डले बहुमतले पेलेर जान सक्ने अवस्था नरहेको जिकिर गरे। माओवादीले अध्यादेशमा नसगाउने स्पष्ट पार्दै उनले भने अध्यादेशको भविष्य जसपा नेपालको निर्णयमा भर पर्ने थियो, जसपाले पनि ब्याक भएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले वर्तमान सरकारले देशलाई झन ठूलो आर्थिक सङ्कटतर्फ धकेलेको दावी गरेका छन्। साथै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले केही कम्युनिस्ट पार्टीहरूसँग एकताको लागि छलफल भएको बताएका छन्। पत्रकारसँग कुराकानी गर्दै एकीकृत समाजवादीसँग र नेपाल कम्युनिस्ट पार्टी नेत्र विक्रम चन्द विप्लवसँग एकता गर्ने कुराकानी भइरहेको बताएका हुन्। पार्टी एकताबारे एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवसँग कुराकानी भएको उनको भनाइ छ। उनले पार्टी एकताका लागि समाजवादी मोर्चा बनाएर छलफल गरेको पनि दावी गरेका छन्। पार्टी एकताका लागि नै समाजवादी मोर्चा बनेको हो। मोर्चाभित्र विश्वासको वातावरण बनाएर पार्टी एकतामा जाने योजना रहेको छ। सरकारले देश र जनताको पक्षमा काम गर्न नसकेको उनले आरोप लगाएका छन्। सरकारले अहिले भ्रष्टाचारमा मुछिएकाहरूलाई बचाउने प्रयास गरिरहेको उनको आरोप छ। वर्तमान सरकारले अध्यादेश मार्फत सरकार चलाउने गलत प्रयास गरेको बताएका छन्। त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार जनता समाजवादी पार्टी जसपा नेपालले भूमि सम्बन्धी अध्यादेशलाई समर्थन नगर्ने निर्णय गरेको छ। मंगलबार सिंहदरबारमा बसेको संसदीय दलको बैठकले यस्तो निर्णय गरेको हो। सरकारले संसद अधिवेशन नरहेका बेला विभिन्न 6वटा अध्यादेश ल्याएको थियो। त्यसमध्ये भूमि सम्बन्धी अध्यादेशलाई समर्थन नगर्ने निर्णय गरेको जसपाले जानकारी दिएको छ। बाँकी 5वटा अध्यादेश अगाडि बढाउने सन्दर्भमा स्वीकृतिका लागि सकारात्मक रहने जसपा नेपालले निष्कर्ष निकालेको छ। यस्तो निर्णय गर्नु अगाडि जसपा नेपालले उपाध्यक्ष राजकिशोर यादवको नेतृत्वमा कार्यदल नै बनाएर अध्ययन गरेको थियो। अध्ययन प्रतिवेदन समेतका आधारमा यस्तो निर्णयमा पुगिएको जसपा नेपालका सांसद प्रकाश अधिकारीले जानकारी दिएका छन्। भूमि सम्बन्धी अध्यादेशमा वन क्षेत्रको जग्गा नोक्सान गर्ने, सार्वजनिक जग्गाको नोक्सान गर्ने प्रावधान छ। भूमाफियाको प्रभाव बढ्न नदिन र जनताको पक्षका लागि यस्तो निर्णयमा पुगिएको हो अधिकारीले भनेका छन्, जसले गर्दा सरकारलाई ठूलो झड्का लागेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका नेता महेश बस्नेतले एउटै सहकारी एउटै प्रकृतिको ठगीमा छविलाल जोशी र रवि लामिछानेको बारेमा विभेदपूर्ण फैसला आएको बताएका छन्। हिजो सोमबार सामाजिक सञ्जालमा लेख्दै उनले रासोपा सभापति रवि लामिछाने छानेलाई धरोटीमा छोड्ने आदेश दिइरहँदा छविलाल जोशीलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश आएको भन्दै उनले आपत्ति जनाएका छन्। उनले लेखेका छन्, सुप्रिम सहकारीको रकम अपचलन मुद्दामा नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीलाई रूपन्देही जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएछ। एउटै सहकारी ठगी एउटै प्रकृतिको ठगीमा छविलाल जोशी र रवि लामिछानेको बारेमा विभेदपूर्ण फैसला आएको छ। रविलाई धरोटीमा छोड्ने आदेश दिइरहँदा छविलाई पूर्वपक्षमा पठाउने आदेश आएको छ। उक्त फैसलाले रविको आदेशमा न्यायाधीशहरूले राम्रै दबावको सामना गर्नु परेको देखिएको उनले बताएका छन्। यसबाट के बुझ्न सकिन्छ भने रविजीको आदेशमा न्यायाधीशहरूले राम्रै दबाव सामना गर्नु परेको रहेछ। त्यस्तै जिल्ला अदालतले भन्दा उच्च र सर्वोच्च अदालतले दबावको सामना गर्ने हिम्मत गर्दै यो विभेदपूर्ण फैसलालाई उच्चले सच्याउने, सहकारीका ठगहरूलाई कटघारामा उभ्याउने र पीडितहरूलाई रकम फिर्ता गरेर न्याय दिलाउने अपेक्षा समेत उनले गरेका छन्। उनले भने स्वाभाविकै जिल्ला अदालतले भन्दा उच्च र सर्वोच्चले दबावको सामना गर्ने हिम्मत गर्छ। तसर्थ यो विभेदपूर्ण फैसलालाई उच्चले सच्याउनेछ, सहकारीका ठगहरूलाई कटघारामा उभ्याउनेछ र पीडितहरूलाई रकम फिर्ता गरेर न्याय दिलाउनेछ। हिजो सोमबार जिल्ला अदालत रूपन्देहीले बुटोल स्थित सुप्रिम सहकारीको रकम अपचलन सम्बन्धी प्रकरणमा जोडिएका पूर्व डीआईजी छविलाल जोशीलाई पूर्वपक्षका लागि कारागार चलान गरेको छ भने यसअघि यही सहकारीको मुद्दामा रासोपाका सभापति एवं गोर्खा मिडियाका नेटवर्कका पूर्व प्रबन्धक निर्देशक रवि लामिछानेलाई अदालतले 1 करोड रुपियाँ धरोटीमा छाड्न आदेश दिएपछि महेश बस्नेतले सामाजिक सञ्जालमा आपत्ति जनाउँदै यस्तो पोस्ट गरेका छन्। हुन त पछिल्लो समयमा रवि लामिछानेको खेदो खन्ने महेश बस्नेत छन् र गाली खानेका नेतामा उनी पनि नम्बर 1 मै परिरहेका छन्। रवि लामिछानेमाथि नेकपा एमाले जाई लागिरहेको छ, जसले गर्दा महेश बस्नेतले बारम्बार केपी शर्मा ओलीको धर्मपुत्र जस्तै गरी उनलाई बरबन्डर मच्चाइराखेका छन्। रवि लामिछानेमाथि विभिन्न खाले आरोप प्रत्यारोप र विभिन्न खाले हन्डर मचाउन उनले पछाडि हटेका छैनन्, जसले गर्दा पनि केपी ओलीको झड्केलो छोरो समेत भन्न थालेका छन्। दर्शक महानुभावहरू, त्यसैगरी सत्ताबाट बाहिरदेखि माओवादी र रासोपाका नेताहरूले एउटा मिथक नै बनाएका छन्। भ्रष्टाचारका फाइल खोल्न थाल्दा काङ्ग्रेस र एमाले मिलेर सरकार ढाले। बिरले हुने दुई ठूला दलको सत्ता समीकरणको औचित्य पुष्टि गर्न काङ्ग्रेस र नेकपा एमाले संविधान संशोधनको एजेन्डा अगाडि सारिरहेका बेला प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र र रासोपा सहितका साना दलले भने भ्रष्टाचारको छानबिन आफूमाथि तेर्सिन थालेपछि दुई दल मिलेर सत्ता गठजोड गरेको आरोप लगाइरहेका छन्। प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहालले गत बिहिबार हिउँदे अधिवेशनको पहिलो संविधानमा पनि भ्रष्टाचार काण्डमा विषयलाई जोडतालले उठाए। करिब एक दर्जन जति भ्रष्टाचार र अनियमितता काण्डको नामै लिएर उनले प्रश्न गर्दै भने, छानबिन कहाँ पुग्यो सरकार? आज म सरकारलाई सोध्छु, सरकारी जग्गा हिनाबिनाका काण्डहरूको छानबिन कहाँ पुग्यो? अनाथ केटाकेटीका जमिन बाल मन्दिरको समेत भ्रष्टाचारमाथि कारबाही कहाँ पुग्यो? म दिन्छु उत्तर, मिलाइयो, चोखाइयो, जोगाइयो। र म सोध्छु, स्पिनिङ मिलको आइपिओमा नक्कली अडिटको काण्ड के भयो? उत्तर मै दिन्छु, धितोपत्र बोर्डमा मिलाइयो। तत्कालीन सेन्चुरी ब्याङ्कको अर्बौं ऋणको दुरुपयोगको छानबिन के भयो? सामसुम पारियो। दाहालले सबैको प्रश्न दिँदै अगाडि भने, नक्कली भुटानी शरणार्थी काण्डमा बेचन झाको बयान के भयो? पुरै नक्कली शरणार्थी काण्ड अब बेचन झामै सीमित भयो। बाँसबारी छाला जुत्ता कारखाना जग्गाको काण्ड के भयो? त्यो पनि मिलाइयो, चोखाइयो, जोगाइयो। उनले गिरिबन्धु ओम्नी र पछिल्लो पटक उजागर भएको नुवाकोटको सेरा दरबारको छानबिनको विषय पनि उठान गरेका छन्। सरकारबाट बहिर्गमन भएकै दिन असार 28 गते संसदमा रासोपाका अध्यक्ष रवि लामिछानेले भनेका थिए, जब अनुसन्धानको सुई कसैको ढोका ढकढकाउन पुग्यो त्यति बेला तपाईहरू काङ्ग्रेस एमालेका नेताहरूलाई संविधानको याद आयो। फाइल खोलेको 24 घण्टामा सरकार ढाल्नुभयो। सरकारमा हुँदा प्रधानमन्त्री र गृहमन्त्रीले फाइल खोल्छु भन्ने र प्रतिपक्षी दलका नेताहरू खै त फाइल खोलेको भनेर प्रश्न सोध्ने काम पछिल्लो पटक संसद र सडक दुवैतिर मुद्दा बन्दै आइरहेका छन्। माघ 18बाट सुरु भएको संसद बैठकमा भ्रष्टाचारका काण्डका विषयलाई लिएर विपक्षी दलहरूले सरकारलाई प्रश्न गरिरहेका छन्, तर प्रशासनिक क्षेत्रमा विज्ञहरूले फाइल खोल्ने र नखोल्ने सस्तो प्रचारबाजी गरेर नेताहरूले विधिको शासनको उपहास गरेको टिप्पणी हुन थालेको छ। उनीहरूको भनाइमा यही विषयले संसद चल्ने, दलीय जुहारी र सार्वजनिक मञ्चमा दिइने मन्तव्य राजनीतिक स्टन्ट र सस्तो प्रचारबाजी बाहेक अरू केही होइन। सरकारमा छँदा विपक्षीलाई मनोवैज्ञानिक दबावमा पार्न यस्ता विषय उठाउँदा यसले अन्तत विधिकै शासनको उपहास गरिरहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्याय बताउँछन्। आफै भ्रष्टाचारको जगमा बसेर अरूमाथि प्रश्न तेर्साउने राजनीतिक संस्कारको विधिको शासनको उपहास गरेको उनको भनाइ छ। कुनै एउटा व्यक्तिले भनेर फाइल खोल्ने र नखोल्ने हुँदैन। प्रधानमन्त्री वा गृहमन्त्रीले खोल भनेर खोल्ने, नखोल भनेर नखोल्ने कहाँ हुन्छ र? अख्तियारले आफ्नो विधि र प्रक्रिया पूरा गरेपछि खोल्न पर्ने भए उसैले खोल्छ, खोल्न नपर्ने भए खोल्दैन। उपाध्याय भन्छन्, अहिले जो आफै भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ उसैले फाइल खोल्न थालेको थिएँ भनेर कसैले बताउँछ र आफूमाथि चोखो देखाउने र अरूलाई दोष दिनका लागि गरिएको सस्तो स्टन्टबाजी हो। यो विधि र प्रक्रियाको भाषा होइन।